होइन होइन, फोनमा होइन हो।
ए जानु नि त अनि त्यहाँ त म छोडिदिइहाल्छु त। लु ए फुल फुले रहेछ हाम्रो भमरा पठाइदिएको छु है। आइरक पो ल्याउनु भयो कि क्या हो? थेप्चेर आइ पो परे। ल तपाईँहरूलाई मुल्चुङ्गे बजारमा हार्दिक स्वागत छ। होइन क्या क्यामेरा अन गर्दै थिएँ। फेरि बाटो लास्टको चाहिँ खतरा उकालो, अटो त यत्रो धेरै आइरहेछ।
उकालोमा त खर खर
यस्तो ठोकेको यस्तो यो के बाँधेको?
यो भाँचेको नि
ल यसलाई चिन्डो भन्छ, यसलाई अदुवा भन्छ। यहाँ चाहिँ जाँड हुन्छ, यहाँ पनि जाँडो र
पाथी
राम्रो छ, फुलहरू धेरै रहेछ, अरू त्यस्तै हो।
भमराको कमी देखेँ मैले यहाँ।
भमराहरू खुसीले होइन गद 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 भएर
मेन भमरा चाहिँ यता हो।
हो।
ट्याक्क अर्ग्यानिक आँपको पत्तामा
ए नखाने मान्छे यहाँ यत्रो
चितवनको तामाङ।
अनि तपाईँको भए कसले खान्छ नि?
20 रुपियाँ दाजु उकालो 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 गोरु छेकेको जस्तो छेक्छ त। हजुर ए हो र, जाउँ न, किन नआएको? म त अनि आउँछ होला भनेर पर्खिँदा पर्खिँदा भइसक्यो, आउँदैन। अनि लिन आएको नि। चिसो हुन्छ नि, माथि पो जान आँटेको त, माथि इलामै पर्छ। अहिले त ठिकै भरे आउँदा चाहिँ जाडो हुन्छ। हुन्छ अब छिटो छिटै फर्किनुपर्छ। ऊ त सिधै यतिकै जाने रे त, जाडो हुन्छ भनेको मैले।
खतम रहेछ भेनाहरू एकदम।
दाइ पनि यतिकै जानु।
यतिकै जाने हो तपाईँ पनि? यतिकै ठिक छ। चाबी खै? म त मेरोले पो कुदाएको त,
सर हेलमेट त मैले यहाँ राखेको छु त।
हेलमेट पनि छैन। ल हाम्रो किराँत पार्कको यात्रा अब होइन। गन गन यतैबाट शनिचरे जयपुर बुधबारे अस्ति चटपटे खाएको दिदी।
बुझाएर लाउनुपर्छ तेल।
अँ ल किराँत पार्कतिर लाग्यो ल, अब बाँकी चाहिँ बाटोमा ल गरेर हामी चाहिँ अहिले ठ्याक्कै कुदाएर।
तेल हाल्नु जानु होला,
तेल छ, तेल छ गाडीमा? कत्रो कुदाएको त गाडी, अनि के साह्रो स्पिड कुदाएको? तेल छ गाडीमा?
कता सर हाल्ने जाउँ।
उहाँ तल आउनु नि त, हालेर आउँ। देख्दैन पो त यसरी गाडी।
हेरेर कुदाउनु पर्छ।
होइन यसले छोकी खेलिरहेको थियो नि त, स्पिड आएको थियो त, बिस्तारै त आइरहेको छ नि। अब ट्याक्क तेल सेल हालिन्छ, त्यहाँबाट गइन्छ किराँत पार्क। ल दोस्ताहरू उधारोबाट धेरै स्पिड कुदायो भन्छ साथीहरू, रातो भइरहेछ, चस्मा सस्मा छैन, नयाँ बनाएछ त यहाँ त। ओहो ला उयो पो भइरहेको थिएछ। खाजा किन्न आएको सक्स किन्छु भन्छ नि, केही उपाय लाग्छ त। दुइटा पैसा छैन त अनि,
म ल्याएको किनिदिनु पर्यो, मलाई त
यत्रो त पैसा कहाँ छ त? आक्का हो साथीले मारेको है मलाई। लु चिया खाउँ, खाउँ त, जानु त बिबिसको चिया खाउँ।
चिया खाउँ, चिया खाउँ, चिया। 20 20को छ।
के कफी कि चिया हो?
दुइटै मिसाएको छ।
दुई दिन कफी खुवाएको दाजुलाई दुधको चिया, कफी हो भने खान्छ,
म दुधको चिया भन्नु म खाँदैन।
मिल्क के हो? मिल्क, मिल्क।
नभए खाँदैन। नखाने मान्छे यही है,
ए नखाने मान्छे यहाँ यत्रो
चितवनको तामाङ।
अनि तपाईँको भए कसले खान्छ नि?
खानु भन्नु।
20 रुपियाँ, उहाँ 5 रुपियाँ कफी होला त, हाल्नु न। 5 रुपियाँ त्यो प्याकेटको कफी हाल्दा हुन्छ त।
बर्नेको चिया बगानमा आइपुग्यो। क्यामेरा एङ्गलै मिलेको छ कि छैन मलाई थाहै भएन। यो त ट्याक्कै बर्ने हापेल चोकदेखि हेर्नुपर्छ। लोकेसन भनेको टिकटकमा आइहाल्छ। अब यहाँ भनेको चाहिँ हेर्ने मात्रै हो। पिच हुन आँटेको रहेछ है बाटो पनि। अस्ति त यो भिजाएको थिएन कि गाडी कुदाउनु कम्ती अप्ठ्यारो हुन्थ्यो। आमा खल्टाक र खुल्टु। ल अब यहाँदेखि तिमाई खोला पुग्छ, त्यहाँदेखि उकालो जाने हो किराँत पार्क चाहिँ। यो चाहिँ धुलाबारीदेखि आउने बाटो। यो बाटो चाहिँ अघि पर निस्किँदै हामी यहाँबाट टक्क लेफ्ट लागेर लाग्छौँ तिमाई खोलाको बगर हुँदै जान्छौँ। ल अब यसरी बोल्दाखेरि चाहिँ बाइकको साउन्ड ठुलो सुनिरह होला, किनकि मेरो माइक लाग्दैन भनेर समस्या यथावतै छ होइन। दाजु उकालो उकालो उकालो, गोरु छेकेको जस्तो छेक्छ त। यहाँदेखि त ट्याक्क उकालो लाग्यो। ल अब आन्टीहरूको घर कता हो? ऊ माथि होइन, छुटेभर मेला लाग्ने छेउतिर होइन। केटाहरूले धुलो उडाएर सक्यो, तर चस्मा लाएर भए पनि हामी पुर्याउनेछौँ। हाम्रो घरतिरको डाँडा चाहिँ ऊ माथि हो, अनि हाम्रो घरदेखि जाँदा पनि पुग्छ, तर हामी चाहिँ यहीँबाट जाने हो ठाडो टक्क। धुलै धुलो उडाइरहेको छ केटाहरूले। अब म पनि धुलो उडाउँदै जाँदैछु अगाडि। यस्तो उडाइन्छ धुलो। होइन चक्कामा ठोकिएर उयो भएको मात्रै हो, लड्ने त होइन। आयो आयो लाउरे आयो, गाडी आयो, लाउरे गाडी आयो। मेरो 200 सिसीलाई टपेर गयो। 200 सिसीलाई 100 सिसीले हेर छोडेको, सिसीलाई आज सकेको। गयो गयो गयो। 50को स्पिडमा गइरहेछ, 60को। मेरो 52मा छ, त्यो 50-60को स्पिडमा गइरहेछ। यो 200 सिसीको आपाची, त्यो 100 सिसीको। र पनि मैले भेट्न सकेको छुइनँ, सकेको नि। धुवा निकाल्छ होला गाडीको। कस्तो छ आँखा धुलो? झरिएला नि ओह्रालो। हामी चाहिँ दामी ठाउँ आइपुग्यो। अब यहाँदेखि यस्तो खतरा देख्छ तिमाई खोला, तिमाई खोला, तिमाई खोला। बबाल किन अनि आउनु भन न यताबाट।
कतिपय खोज्नु गएर बिच्किँदैन भनेन तिमीहरूले। आइज त भनेको नि उहीँ बुझाएर त।
ऊ तल पो त सुसाइड पोइन्ट त अघि छोडियो त। अनि झोलुङ्गे पुलको पारी मासतिर तल।
पहिला एकचोटि आएको।
अब यहाँनिर गाउँ लागिहाल्यो नि। कस्तो लाग्यो दाइ? जियो जियो खतरा छ।
जो
झोलुङ्गे पुल ऊ तल,
तल देख्नु भएन अघि? अघिको बाटो आएको भए ठ्याक्कै यहीँ त निस्किन्थ्यो।
झोलुङ्गे पुल जाने बाटो देखेन?
बरु सास सासमा त्यहाँ झर्दा हुन्छ नि, त्यहाँ जाँदा हुन्छ नि, सास सासमा आइपुगिन्छ।
हुन्छ नहेर्ने, सिधै जाने। को तल झरिबस्छ? तिनजना राख।
रामुदाई लड्छ होला यस्तोमा त, लास्टै चिप्लिन्छ।
मेरो गाडी जाँदैन होला। अरू बेला मरेको बलेको के हो थाहा हुँदैन।
अँ अँ ल अफरोड दामी सुरु भयो अब चाहिँ साथीहरू, बबाल हुँदैछ। अब डाँडा पुगेपछि झन् कस्तो हुन्छ। यहाँसम्म चाहिँ यस्तो छ, गौडा जाने बाटो हो, गौडा जाने बाटो हो यो चाहिँ साथीहरू।
गौडा
तल नै पुल नेरतिर गएर रैला गर्ने ठाउँहरू छ। अब हामी चाहिँ यताबाट घुमेर टक्क जानुपर्ने हुन्छ। गरेको दामी धानकुटाइ भइरहेको रहेछ यहाँ चाहिँ, जुम गरेर।
डुम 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 डुम।
ल पाहाडमा चाहिँ यस्तोले धान कुट्छ, तराईतिर चाहिँ थ्रेसर सेसर मेसिन लाउँछ, तर हाम्रोतिर चाहिँ ठ्याक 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 कुटेर धान बनाएर चामल बनाएर बिक्री गर्छ। खोइ त केटाहरू लास्टै ढिलो गरेर त।
गाडी
हामी चाहिँ अहिले ठ्याक अघि हामी आएको बाटो त्यही थिएछ नि होइन, यतापट्टि ट्याक्कसँगले इरौटार भन्ने ठाउँमा आइपुग्यो। त्यो चाहिँ इरौटार स्कुल, स्वास्थ्य चौकी, के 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 केहरू हो यिनीहरू चाहिँ, के के हो, वडा कार्यालय रहेछ। उयो डाँडाबाट पनि देख्थ्यो होला नि धान
यही बाटो हो कि क्या हो?
कता होला। हाम्रो साथीहरू चाहिँ आधी अगाडि गयो आधी पछाडि आयो, तर कहाँ आउँदैछ केही थाहा छैन। ल यहाँबाट तपाईँहरूलाई झापाको भ्यू देखाइदिउँ। मेची खोला होला है त्यो चाहिँ, कि कुन चाहिँ खोला हो, बबाल देखिरहेको छ है।
कस्तो दामी देखिँदो रहेछ ल।
ल टक्कसँगले यो चाहिँ झापाको दृश्य, यो इलाम। अब हामी जाने डाँडा त्यो।
हामी जाने डाँडा
ल तपाईँहरूलाई मुर्चुङ्गे बजारमा हार्दिक स्वागत छ। यो चाहिँ मुर्चुङ्गे बजार हो इरौटारको। हामी जाने डाँडा अलग मल्लक अलग मल्लक भइसक्यो। हामी यताबाट गाउँ पुगिने हो कि किराँत पार्क पुगिने हो थाहा भएन, अर्को बाटोबाट छुट्टिन्थ्यो कि त्यो पनि थाहा भएन। केटाहरू सबै गए, हामी यतै छौँ। अकमक्क भइयो, तर हामी जाँदैछौँ, छोड्दिनौँ। पुगेला एक दिन न एक दिन त कसो नपुगेला हौ, होइन?
अलिकति
आइरक ल्याउनु भयो कि क्या हो? आइरक पो ल्याउनु भयो कि क्या हो? एहे, कहाँ पाउँछ त्यस्तो बाजे, कहाँ पाउँछ?
होइन, त्यो सुरु गर्नु।
ओहो, के थरी पर्नुभयो?
हजुर, अब हामी त यही थरी नै पऱ्यो।
ओहो, त्यो त दुई तिन थरी पो छ त।
हजुर।
त्यो त दुई तिन थरी पो छ त।
अच्छा, मुनि त यही मात्रै
ए कहाँ जिरमले पुगेर आउनुभयो क्या हो?
किनभने होइन, आज यहाँ पर घटना घरतिर पुगेर
ए कुन गाउँमा?
अनि उयो खर्क गाउँ भयो।
खर्क गाउँ भन्छ, यता चाहिँ इरौटार पऱ्यो नि।
हजुर हजुर।
ए
अनि हजुर
हामी चाहिँ उतापट्टि परी गाउँबाट आएको।
पहाडी गाउँको कसरी पर्नु? अब सोध्नु त पऱ्यो नि होइन।
म पनि त्यस्तो त्यस्तै नै पर्छु थरी चाहिँ। आयो, हामी एकछिन माथि निस्केको नि, फुल फुलेको छ अरे कि, यसो भमराहरू लिएर आएको नि हो।
ए हजुर। ल ल, त्यो भमरा त राम्रो, अलि अगाडि फुल पो छैन।
फुलहरू छ अरे माथि, यहाँ भमराहरू हरायो हो जङ्गलमा आउँदा आउँदै।
हो, त्यो कस्तो भने फुलको बासनमा भमरा राम्रो घुम्छ।
कहाँ त्यही त अनि, त्यही त भयो त।
त्यो भमरा हुनुपर्छ।
फुलको बासना।
यहाँ नभए पनि हुन्छ नि, धेरै भए पनि।
तपाईँहरूकोतिर साह्रै राम्रो फुल फुल्दो रहेछ फेरि।
आम्मामामा, कुरा छाड्यो नि, हिजो अस्तिको बर्खा पहिरोले झन्डै सात उडाइदियो।
पानीले धेरै नै यहाँ अलिअलि असर गर्यो होला होइन?
हजुर, अब हेर्दै जानुहोस् न, उँभो जानुहुन्छ?
हजुर, यहाँदेखि हामी मासतिर।
ए अब हेर्दै जानुहोस् न, कसो छ यो गाउँभित्रको चाहिँ कस्तो छ?
हजुर। तपाईँ के हो, लेप्चा हो कि राई हो कि लिम्बू? तिनटामा एउटा होला।
हजुर, म चाहिँ अब लेप्चा हो,
लेप्चा हो? के लेप्चा पर्नुभयो?
पर्नेमा चाहिँ हो नै।
ए लु ठिक।
अनि भाइ पाउँ
म त राई,
कहाँ
राई पो परेँ म त, नाक थेप्चे राई।
नखोप्ने
नाक थेप्चे राई पो परेँ।
किन थप्याउनु पर्छ?
थेप्चे बनाइदिइहाल्यो, उठाउनै सकिएन।
हाम्रो त्यो ठाडो
तपाईँहरूकै राम्रो। अब त्यसले अलिअलि रातो बनाएपछि झन् राम्रो।
आम्मामामा, अब त बारीमा पनि यत्रो छ बारा लडिरहेको छ।
अनि हो हाम्रो आयो भमराहरू, अब लाग्छु म उकालो।
ए ए ल ल ल ल,
हुन्छ लु, राम्रोसँग जानु, खुसी लाग्यो बोलेर।
हजुर।
गाडी बिग्रियो
ए
के भयो के भयो के भयो?
अगाडिको बान्दा बान्दा ठिक्क उयो भाँचेको। खै कता बाटो, कुन बाटो?
ए फुट्यो उकालो। ल बाजे गयौँ ल, ल उकालो।
ल ल ल।
ल हाम्रो किराँत पार्कको फुल सुरु भयो यहीँ तलबाट। किन भाइरल भएको ठाउँ भन्नुहुन्छ भने यही भएर हो। यहीँबाट फुल यस्तो राम्रो छ, कति हो कति फुल। त्यो त इरौटारै पर्छ क्यारे। अब यहाँबाट उकालो जाने हो, टक्क बाटो छोडिएको ठिक खतरा छ। यो चाहिँ होन्डाको नाभी स्कुटी हो कि, र पनि दुईजना अफरोडमा यस्तो खतरा कुदिरहेको छ। मेरो बाइक सँगसँगै कुद्छ, राइडरमा पनि भर पर्छ, राइडरै खतरा। गयो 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 ए गयो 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 गयो। अनि गइहाल्छ नि, यस्तो खतरा छ। सिधा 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 सिधा, नडराउ है भाइ, नडराउ, लड्दैन हो। समाउ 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 पछाडि हो, खतरा छ खतरा।
दाइ लड्दैन।
होइन क्या क्यामेरा अन गर्दै थिएँ। बाटो चाहिँ दामी रहेछ है अफरोड चाहिँ, तर राम्रो बाटो सकियो। ल अब राम्रो बाटो आयो, होन्डाले पनि शान्ति पायो। घाम लागिरहेछ, मौसम दामी छ। दिउँसो आइपुग्ने भनेको रात परिसक्यो। गोलाई चाहिँ घुमाउँथेँ मेन्जो नै। फेरि बाटो लास्टको चाहिँ खतरा उकालो, अटो त यत्रो धेरै आइरहेछ। के र हामी हो नि त नि, यताबाट रहेछ के रे आउने चाहिँ।
लिङ्गाको त आइरहेछ। ल फाइनल्ली किराँत पार्क आइपुग्यो।
ल पार्के
मेरो त धुवाइ निस्क्यो है क्या हो,
निस्क्यो नि।
धुवाइ निस्क्यो नि हौ गाडीको।
त्यसै आएको हौ।
त्यसै आएको नि, पैसै लागेन नि होइन।
हेर न, पैसै लागेन।
गाडी मेरो खर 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 कराएर छ।
त्यसै आएको, पैसै लागेन। के करायो
खै उकालोमा त खर खर कराउँछ।
यस्तो ठोकेको? यस्तो यो के बाँधेको?
यो भाँचेको नि, यसमा ठोकेको कि कुनमा ठोकेको? यसमै ठोकेको रहेछ नि।
यसमा ठोकेको, यो यस्तो भएर यो चक्का ठोकेको के।
यहाँ पनि भाँचेको रहेछ।
ल किराँत पार्क आइपुग्यो। दामी छ भ्यू चाहिँ, मान्छेहरू हल्का आइरहेछ। यो बाटो आएको भए चाहिँ बबाल थिएछ उकालो।
कत्रो उकालो हो यो।
ल झापाको भ्यू। ल सी you अब यता। ल
कस्तो त नि हौ फुल
हामी त ट्याक्कै आइपुग्यो हाम्रो किराँत चोक पार्क। अनि पार्क भन्ने त फुल हुनु पर्ने होइन, अलिअलि सकिगएछ। किराँत चोकमा आइपुग्यो है। फुलहरू चाहिँ टक्क सकिएछ अनि हिउँ परेर सुकेको जस्तो।
त्यो चाहिँ बाटो राम्रो थियो कि
त्यो त हाम्रो गाउँ जाने बाटो हो नि, हाम्रो गाउँ जान्छ त्यहाँबाट त।
कुन
अँ टक्कसँगले अनि सकिएछ सबै फुलेर। तर पनि हामी यहाँ टक्क। ओए दाजुको फोन खै, ल्याउ न यहाँ दाजुको फोन। टक्क भिडियो गर्दै जाने हो।
अहिले फर्किँदा आइज आइज।
कता? ए फोन आउँछ भने उयो गर्नु नि त।
होइन फोनमा होइन हो।
ए जानु नि त अनि त्यहाँ त म छोडिदिइहाल्छु त। ल ए फुल फुले रहेछ हाम्रो भमरा पठाइदिएको छु है।
एकछिन यो क्यामेरा अन यो ल खोलिदिएको छु।
ल ल हामी चाहिँ आधी आधी ठाउँमा आयौँ। उताको त्यो उयो थियो, मैले अघि हल्का देखाइहालेँ। यहाँ चाहिँ पसल छ, साथीहरू यहाँ हल्का दिँदैछ बिच। साथी माथि पुगिसक्यो, ऊ माथि पुगिसक्यो। अनि हामी चाहिँ टक्कसँगले अब जाउँ भाइ, आउनु आउनु त। ल दाजु म माथितिर हुन्छु ल। ल माथि गयो हामी। डाँको केटा आइपुग्यो, भमराहरू।
भमराहरू हौ।
ओ दुइटा भमरा आउ न, अब त फुल सुक्यो त, सुकेको फुलमा पनि के छ अरे दुइटा भमरा। ल आम्मामा, यो भमराहरूलाई आज सकिएन है लु। आज यो भमराहरूले आज घर पुऱ्याउँदैन जस्तो छ।
खानेकुरो यहाँ छ, को कोलाई भोक लागेको छ छिटो।
अनि मस्त घुमिरहेछ पार्कमा, घाम फुल सुकेर कुरो मात्रै छ। यहाँ चाहिँ यलम्बरको मूर्ति छ। दामी भ्यू देख्छ नि, के गर्नु अब यहाँ देखाउनु अलिकति मिल्दैन, बादल लागेछ हल्का। यो चाहिँ टक्क झापा भयो, अनि सर यता आएर यो पनि झापै भयो। बब्बाल ठाउँ देख्छ बिहानै, यहाँ घाम झुल्केको ठाउँ देखिन्छ यहाँ, अनि बेलुका यता सुतेको देखिन्छ।
यहीँबाट नजिक छ कि
के छ भमराहरू? फुल कतिको, रस कतिको के रहेछ?
त्यो बाटो निस्केको अहिले यहाँ आएर त कस्तो ठाडो पुत्रिल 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 उफ्रिने।
अनि यहाँ चाहिँ क्याम्पिङ गरेर बस्नु मिल्छ। आज हामी टेन्ट लिएर यतै बसेको भए हुन्थेछ नि दाजु।
हुन्थ्यो नि, कस्तो राम्रो मौसम खुलेको मौसम
कस्तो राम्रो मौसम थियो अघि यहाँ तल आउँदा सम्झेँ क्या।
कसले खान्छ यो?
हो
कसले पनि खाँदैन भन्दाखेरि।
ल ल हाम्रो राजाको सम्मान नछुनु अरे, नछुनु अरे। ल किराँत राजाको सम्मानको लागि नछोइदिनु होला भनेको छ।
बाउ किराँतको राजाको सम्मानको लागि
के नछोइदिनु? मूर्ति नछोइदिनु भने हो या के नछोइदिनु भनेको त्यो चाहिँ बुझिएन, तर पूजा चाहिँ गरेर चाहिँ धेरै फुलेर।
नछोइ दिनु होला, यसलाई छुनु न रे
ल अब हामी मेन ठाउँमा आउँदैछ।
भन्छ नि त।
दामी यहाँ भ्यू देख्ने ठाउँ त भर्खर पाउँदैछ त।
है।
अँ यस्तो बबाल भ्यू देख्छ।
हो खतरै देख्दो रहेछ नि यहाँबाट त,
अँ क्याम्पिङ गर्नु त यहाँ ठिक रहेछ नि, के को जङ्गलमा गर्छ हौ?
झिलिमिली देख्छ है बेलुका त।
ल यहाँबाट अझै दामी झापा देख्छ। मेची टक्क। ल भमराहरू जाँदैछ फुल बागातिर।
तिमी पनि भमरै हो है।
आयो ल दामी छ। ल यसलाई चिन्डो भन्छ, यसलाई अदुवा भन्छ। यहाँ चाहिँ जाँड हुन्छ, यहाँ पनि जाँड र रक्सी हुन्छ।
पाथी
यो भाले, त्यो नाङ्लो,
नाङ्लो
यो के हो थाहा छ? यो पिरुम,
अथवा
अनि
यो थाहा छ? यो
यो चाहिँ तिन ढुङ्गा, हाम्रो राईको ट्याक्कै तिन ढुङ्गा चुल्हा।
किराँतको
ढुङ्गा राख्नुपर्ने, तर यहाँ चाहिँ सिमेन्ट राखेको छ नि है।
सिकाइदिएन।
यो चाहिँ राईहरूको, हाम्रो किराँत राईहरूको
भाले भाले बोकेर लैजाऊ क्या हो।
हाम्रो के भन्छ अब संस्कृति भनौँ न, परम्परा संस्कृति अनुसार ट्याक्कसँगले बनाएर राखेको। किराँत पार्क भइसकेपछि त अभियसली किराँतकै बारेमा राख्नु परिहाल्यो नि, होइन साथी?
हो साथी हो, एकदम सही सही भन्नुभयो तपाईँहरूले।
खै यता हेर, दामी देखिरहेको थियो कि। तिमीलाई कस्तो लाग्यो त यो ठाउँ?
मलाई त
मलाई यस्तै लाग्यो, राम्रै लाग्यो। त्यस्तो भन्नुपर्ने केही छैन नराम्रो, एकदम राम्रो छ।
ल ठिक छ।
फुलहरू धेरै रहेछ, अरू त्यस्तै हो।
भमराको कमी देखेँ मैले यहाँ।
भमराहरू खुसीले होइन गद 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 भएर
दुईटा भमरा होइन,
सेतो दाँतै मात्र देखिराखेको छ अहिलेसम्म चाहिँ। आज भीमराज दादाको
मेन भमरा चाहिँ यता हो।
हो हो साँच्चै फुलहरू धेरै देखियो।
मेन भमराहरू चाहिँ यता है।
डाँडा पाखामा आएर के हो,
दामी। ल अघि आएको खेत उ तल यस्तो दामी देखिरहेछ, अब अघि देखिएन त्यो। यस्तो घुमेर आयौँ हामी, यस्तो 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 घुमेर आयौँ। ए गर्छ बाबाई।
के ठाउँ भन्छ यसलाई?
यसलाई किराँत पार्क, किराँत गाउँ, किराँत गाउँ, किराँत पार्क।
किराँत गाउँ।
लु खानेकुरा खाउँ न, हाम्रो खानेकुराहरू पनि छ यहाँ।
हाम्रो किराँत गाउँ आइपुग्यौँ हामी चाहिँ।
चिज खाने, ला चिज खाने कि लेज खाने कि चाउचाउ खाने कि कुरमुरे खाने कि एभ्रिथिङ।
हामी किराँत गाउँमा अहिले यता माथि डाँडा छ।
अब टक्क खाजासाजा खाने अनि जाने।
यता माथि डाँडा छ, देखाइदिइहालौँ।
ल
यो डाँडालाई के भन्छ? भर्खर नयाँ नयाँ
फोटो सेसन पनि सक्यो। अब लास्टको भ्यू यस्तो दामी छ, गइसक्यो त्यो घाम पनि। अनि यहाँ रमाइलो गरिरहेछ टक्क होइन, भ्यू दामी छ, दिन एकदम राम्रो छ। अनि मेन समस्या चाहिँ के भयो भन्दा मेरो ब्याट्री पनि सक्यो, अनि भ्यूहरू खासै मजाले देखाउनु पाइएन, किन बाटोमा धेरै ब्याट्री खर्च भयो नि त होइन। ल बाई बाई भनिदेऊ अब।
किराँत पार्कको फुल सबै झरिहालेछ, भमराहरू यत्तिकै बनबनाएर फर्किन आँटेको उड्दै
है भमरा उड्दै एकचोटि। ल गो।
तर मौसम चाहिँ आजको एकदमै राम्रो छ।
मौसम चाहिँ दामी भयो आजको जे होस्। त्यहाँदेखि अब यस्तै हो, ब्याट्री स्याट्री सकियो, अब जाने हामी
भिडियो बनाइदेऊ न हाम्रो पनि
त्यो। ल बाई बाई। अब बाटोमा केही भएछ भने ब्याट्री बचेछ भने म थोरै बाई बाई गरिदिन्छु। ल तलै सिधै डाइरेक्ट। खोइ खाजा
खाजा यहाँ बन्दैछ। चटपटे
ए सकियो भनेर त बन्दै पो छ अरे। ल चरपटे बाँध्दैछ, चरपटे यहाँ स्वास
अर्ग्यानिक चटपटे
पानी चाहिँ कस्तो मिठो हो,
हो। कस्तो रहेछ?
रक्सी भन्दा नि मिठो।
पक्का हो।
बोकेर लानु नि।
ल चटपटे खाने हो अब जाने हो भने ट्याक्क अर्ग्यानिक आँपको पत्तामा। अब घर जाने बेला लास्टमा त जुन पनि पो झुल्क्यो त, हेर त कस्तो दामी जुन झुल्किथ्यो। रात पऱ्यो होइन, अनि जुन पनि झुल्क्यो, घाम पनि यता निप्दैछ दामी।
घाम लागेको जुन त्यता छ,
हामी पनि फर्किँदैछौँ।
हामी पनि फर्किँदैछौँ।
अब घाम फर्किँदैछ भोलि बिहानको 6 बजे।
कस्तो त्यता त लास्टै अँधेरो आयो। ल अब चाहिँ हामी फर्क्यौँ, ब्याट्री लास्टै गयो, अब चाहिँ 10% छ, मेमोरी पनि सक्यो। ल ल bye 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 bye.
Bye bye
यहाँदेखि बबाल देख्छ। ल ल बाई बाई, आऊ छिटो बाई बाई भन्न आउनु। ल bye bye
Bye bye.
Bye bye
घाम झुल्क्यो, रात पर्यो, जाडो भयो, जिउ पनि गल्यो।
bye bye.
गल्यो, bye bye Kirat park, bye bye.
by.
सबै घुम्न आउनु होला। ल अनि अन्तिममा
हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला,
लाइक पनि गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला, सबै गरिदिनु होला।
सेयर पनि गरिदिनु होला।
ट्याकन टुकुन ट्याकन टुकुन ट्याकन टुकुन ट्याक्क गरिदिनु होला। ल बाई बाई, सक्यो घुमेर अब।
Bye bye.
ल ल बाई बाई किराँत गाउँ, बाई बाई। ल अब हामी जाने यता जान्छौँ, त्यो चाहिँ भ्लग आउँदैन। ल।